आईसीसी विश्वकप 2027 को ग्लोबल छनौटमा सिधै पुग्न सक्ने नेपालको सम्भावना अझै बाँकी छ। तर यसका लागि विश्वकप लिग-२ का बाँकी सबै 4 खेल जित्नुपर्नेछ भने अरू टिमको नतिजा पनि नेपालको पक्षमा रहनुपर्छ। यसो भएमा मात्र नेपालले 32 अङ्कसहित शीर्ष 4मा रहँदै ग्लोबल क्वालिफायर्सको ढोका खोल्न सक्छ। तर समीकरण भने निकै कठिन छ। नेपालले क्यानाडा र ओमानसँग 4 खेलमा कुनै पनि अङ्क गुमाउनु हुँदैन। समस्या त कहाँ छ भने शीर्ष 4को प्रतिस्पर्धामा सबैभन्दा अगाडि रहेको ओमानले आफ्ना बाँकी 8वटै खेलमा हार बेहोर्नुपर्छ। ओमानले नेपाल, क्यानाडा, युएई र नेदरल्यान्डसँग खेल्न बाँकी छ। यस्तै नामिबियाको प्रदर्शन पनि नेपालको सम्भावनाका लागि निर्णायक हुनेछ। नामिबियाले अब बाँकी रहेका 4 खेलमध्ये बढीमा एक खेल मात्र जित्नुपर्नेछ। अमेरिका र युएईसँग खेल्न बाँकी नामिबियाले 4 वा सोभन्दा बढी अङ्क जोडे नेपालको सम्भावना समाप्त हुनेछ। क्यानाडाको हकमा पनि नेपालले विशेष नतिजाको अपेक्षा गर्नुपर्नेछ। क्यानाडाले अब बाँकी रहेका खेलमध्ये बढीमा 2वटा जित्नुपर्नेछ र ती दुवै जित ओमान विरुद्ध मात्रै हुनुपर्ने समीकरण छ। क्यानाडाले नेपाललाई पराजित गरे नेपाल शीर्ष 4को दौडबाट बाहिरिनेछ। नामिबिया, अमेरिका, नेदरल्यान्ड्स र ओमानसँग खेल्न बाँकी युएईले 8 मध्ये कम्तीमा 2 खेल हार्नुपर्नेछ। लिग-२ मा 36 खेलमा 45 अङ्क जोडेको स्कटल्यान्ड, 32 खेलमा 43 अङ्क जोडेको अमेरिका र 32 खेलमा 38 अङ्क जोडेको नेदरल्यान्ड्सले सिधै ग्लोबल क्वालिफायर्समा स्थान बनाइसकेका छन्। एक स्थानका लागि ओमान, नामिबिया, क्यानाडा, नेपाल र युएई बीच प्रतिस्पर्धा छ। 3 पटक T20I विश्वकप खेलिसकेको नेपाली क्रिकेटले आफ्ना लागि निर्धारण गरेको अर्को लक्ष्य हो एक दिवसीय विश्वकप खेल्ने। तर विश्वकप छनौटमा सिधै पुग्न आईसीसी विश्वकप लिग-२ को शीर्ष 4मा पर्नुपर्ने हुन्छ, जुन सम्भावना अब गणितीय रूपमा मात्रै सम्भव छ।